अब मेरो आदरणीय दाइ नै हुनुभयो होइन, चिरञ्जीवी सर।
हजुर
अब यहाँलाई चाहिँ मैले एउटा सानो मेरो तर्फबाट एउटा उपहार दिन भनेर पहिल्यैदेखि चाहिँ नि यहाँलाई प्रयास गरिरहेको थिएँ, दिन खोजिरहेको थिएँ।
हजुर
अब यहाँलाई युजेबल चिज के हुन्छ त भनेर मैले सोचिराख्दाखेरि एउटा यहाँले चाहिँ नि अब समग्र यो हाम्रो स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका, विशेष गरी वार्ड नम्बर 1 को यो क्षेत्रको यो सेरोफेरोमा भइराखेका सामाजिक, आर्थिक, कृषिसँग सम्बन्धित लगायतका विभिन्न गतिविधिहरूको अब भिडियोदेखि लिएर विभिन्न सामग्रीहरू बनाउने, विभिन्न सामाजिक हजुर बिहाका भिडियोहरूदेखि लिएर यहाँ सडकहरू अब नयाँ विस्तार हुँदैछन् त्यसका भिडियोहरूदेखि लिएर अरू विभिन्न सामाजिक कार्यक्रमहरू, विद्यालयमा भएका कार्यक्रमहरूदेखि लिएर यी सबै कुरामा जनचेतनामूलक देखि लिएर कृषिमूलक विकासका गतिविधिहरू सबै कुराहरू यहाँले गराइराख्नुहुन्छ।
हो अब बिहाका भिडियोहरू पनि भए। फुलदान गतिविधि
ती सामग्रीहरू हामी यो गाउँमा बस्नेदेखि लिएर गाउँभन्दा अलि बाहिर बस्ने र देशभन्दै बाहिर बस्ने यो ठाउँको मानिसहरूले यहाँको माध्यमबाट हेर्न पाइने, त्यो प्रत्यक्ष रूपमा अनुभूति गर्न पाइने भएको हुनाले मलाई अत्यन्तै खुसी लागेको छ यहाँको कामप्रति।
हो
त्यो कामलाई मैले व्यक्तिगत रूपमा प्रशंसै गर्ने एउटा सराहनीय काम गर्नुभएको छ।
हो
अनि त्यसै गरी अब मेरो बाबाको पनि साथी हुनुहुन्छ यहाँ लगायत हजुरको दाई शिरलाल अङ्कल, खेम अङ्कल सबै अब मेरो आदरणीय दाई नै हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। त्यो भएर अब गत वर्ष फेरि मेरो वैवाहिक कार्यक्रम पनि भएको थियो।
थियो
त्यो सन्दर्भमा यहाँले मेरो बिहाको राम्रो भिडियोहरू, फोटोहरू लगायतका फुटेजहरू, सामग्रीहरू बनाइदिनु भएको थियो, त्यो कभर गरिदिनु भएको थियो, फेसबुकहरूमा सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यो हामीले पछि हेर्न पाइयो, अरू सबै हाम्रा शुभचिन्तकहरूले हेर्न पाउनुभयो।
त्यहाँ रिल्सहरू बनाइएको थियो, हेर्न पाइयो।
त्यही बेला दाइलाई मैले एउटा फाइल स्टोर गर्ने बिहाकै सिजनमा सन्दर्भमा दाइलाई मैले एउटा विशेष यो फुटेजहरू सङ्कलन गर्ने एउटा विशेष गिफ्ट दिने विचार गरेका थिएँ।
हो
चिसो लाग्छ
ढिलै भए पनि, एक वर्षपछि भए तापनि म यता गाउँमा
हो
पानी एकदम
पनि अब अलि आएको
आउनुभएको थिएन नि त हजुर,
खोलियो,
थिइनँ, दाइसँग यसो
बिचमा आउँदाखेरि भेटिएन।
पानी अब त
प्रत्यक्ष भेट पनि भएको थिएन। अनि अहिले आएको सन्दर्भमा मैले यो सानो गिफ्ट, यसलाई चाहिँ हिक भिजन कम्पनीको, यसलाई चाहिँ HDD hard drive भन्छ,
पोहोरदेखि बिग्रेको पानी।
हो
1 TB storage क्षमताको दाइलाई प्रदान गर्ने एउटा इच्छा थियो। अब यो आज दाइलाई यहाँ बोलाएर यो अहिले हस्तान्तरण गर्दैछु, यो ग्रहण गरिदिनु होला।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ होइन, यसरी माया गरेर। अब यो स्टोरेज चाहिँ युट्युबरहरूको लागि के एकदम ठुलो कुरो के, जे खिचे पनि अब मोबाइलमा मात्र राख्ने कुरो त भएन, यसमा राखेपछि अनि जति बेला चाहियो त्यति बेला निकाल्न पाइयो अनि बनाउन पाइयो।
हजुर हजुर
र यसको लागि पनि भाइले चाहिँ जुन माया गरेर ठ्याक्क मलाई जुन आवश्यक हो नि त्यो ठ्याक्क दिनुभयो।
हो
र यो एउटा तपाईँको यो मेन गिफ्ट छ नि, यो पहिलो गिफ्ट पनि हो कि यसरी चाहिँ होइन, मैले अब यो सोचेको पनि थिइनँ होइन।
हजुर
अब म जहाँ पनि जान्छु अनि कहीँ कहीँ भिडियोहरू बनाइराख्छु होइन, अब उहाँहरूले ल धन्यवाद छ त भन्नुहुन्छ, तर यसरी गिफ्ट दिनुभएको थिएन कि भाइले।
हजुर यसलाई यसो अनबक्स गरेर देखाउँ।
अनि अचानक ल दाइ यता आउनु त, यहाँ तपाईँको यहाँ गिफ्ट पनि छ एउटा भन्नुभयो, के हो भाइ भन्दाखेरि अनि अहिले यो चाहिँ चर्चा भयो, एकदमै चाहिँ खुसी लाग्यो क्या मलाई।
हजुर,
र हजुर जस्तो मान्छे चाहिँ होइन अब यस्तो बुझेर अब यो एउटा एकदम खुसीको कुरा नै हो कि। अब 1 टेराबाइट भनेको त लगभग मलाई त 2-3 महिना जति भिडियो खिच्छ नि यहाँ अटाउँछन् होइन।
यो फिजिकल साइजमा हेर्दाखेरि सानो हुन्छ, पोर्टेबल भएको हुनाले, तर यसको स्टोरेज क्षमता चाहिँ 1024 GB क्षमताको स्टोरेज हुन्छ।
1 टेराबाइट भनेको त 1024 GB हो क्या।
दाइलाई युजफुल हुन्छ भनेर मैले हस् हस् thank you.
एकदम एकदमै ल, एकदम खुसी लाग्यो भाइ। ल यसरी नै हर बेला बेलामा सम्झनु होला र हजुरको प्रगति होइन यो सबै कुरा राम्रो होस्।
हुन्छ, हजुरको पनि अब युट्युब च्यानलदेखि लिएर यो फेसबुक पेजहरू, रिल्सहरूदेखि लिएर जति पनि हजुरले सामाजिक सञ्जालहरू प्रयोग गर्नुभएको छ त्यसमा अझै भ्युजहरू बढ्दै जाओस्, यहाँको अझै राम्रा कन्टेन्टहरू हामीले हेर्न पाइयोस् भन्ने यहाँलाई पनि शुभकामना।
हो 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 हामीले हजुरको बिहालाई नाच नृत्यमा पनि राखेका थियौँ होइन, र कसैले हेर्न चाहनुभयो भने र भाइको बिहा हेरौँ न कस्तो हाल्नुपर्छ भन्नुभयो भने नाच नृत्य युट्युब, फेसबुकमा, टिकटकमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर
एक वर्ष अगाडिको डेटमा गएर हेर्नुभयो भने त्यहाँ रिल्सहरू थुप्रै छन् होइन भाइ। हस् हस् ल, हस् नमस्कार।
हस् हस् thank you.